पत्रकार महासंघमा कोशी प्रदेशमा मैले नेतृत्व गरिरहँदाखेरि व्यावसायिक पत्रकारका मुद्दाहरू छन्, श्रमजीवी पत्रकारका मुद्दाहरू छन्, व्यावसायिक सुरक्षाका कुराहरू छन्, पत्रकारको भौतिक सुरक्षाका सवालहरू छन्। यी सबै कामहरू गर्नु छ। तर सबै काम गर्न सकिन्छ सकिँदैन, समयले कस्तो रहन्छ त्यो बुझि नै रहेको छु मैले। मलाई यो र त्यो बहानामा पत्रकारका, व्यावसायिक पत्रकारका मुद्दाहरू, श्रमजीवीका मुद्दाहरू ओझेलमा पार्ने अर्थात् ती मुद्दाहरूलाई उठान गर्न नदिने छुट छैन। मेहिन ढङ्गले गम्भीरताका साथ कार्ययोजना बनाएर हामी कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ। म यो औपचारिक कार्यक्रम नभए पनि औपचारिक कार्यक्रम लिएर सोलुखुम्बु जिल्ला फेरि पनि आउँदैछु। पत्रकार महासङ्घले अहिले हामीले पहिलो बैठकबाट के निर्णय गरेका छौँ भने पत्रकारका खालि हामी मोरङ, सुनसरी, उदयपुर अनि झापा सुगम जिल्लाहरूलाई मात्रै हेरेर कार्ययोजना बन्छ, कामहरू गर्छौँ। यसो भएको हुनाले गर्दाखेरि हिमाली भेगमा पहाडी जिल्लामा रहेका पत्रकारहरूका मुद्दाहरू सधैँ ओझेलमा पर्ने भए। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यसपालि 14 जिल्लामा जाने, त्यहाँका पत्रकारका मुद्दाहरू के छन्, समस्याहरू के छन् पहिचान गर्ने। धेरै छन्, दलित पत्रकारका समस्या आफ्नै छन्, जनजाति पत्रकार साथीहरूका आफ्नै छन्, अरू पत्रकारका साथीहरूको अपाङ्गताका क्षेत्रमा रहेका साथीहरूको समस्याहरू आफ्नै छन्। यी सबै मुद्दाहरूलाई हामीले एकीकृत गर्ने, त्यहाँबाट सुझावहरू माग्ने र हामीले कार्ययोजना बनाएर त्यसलाई कुन कुन निकायबाट समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामीले कार्ययोजना बनाएर काम गर्ने गरी अगाडि बढेका छौँ। म त्यस कारणले पनि औपचारिक कार्यक्रम बनाएर फेरि पनि सोलुखुम्बु जिल्ला आउँदैछु। हाम्रो म मात्रै होइन, मेरो टिमै आउँदैछ। त्यति बेला हामी अन्तर्क्रिया गर्छौँ, यहाँका पत्रकार साथीहरूसँग एउटा अन्तर्क्रिया गर्छौँ भने सबै स्थानीय तहका प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, त्यहाँका पालिका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई राखेर हामीले खास त्यो चाहिँ किन गर्न खोजिरहेका छौँ भने यहाँ सोलुखुम्बु जिल्लाबाट जाने विज्ञापनहरू धेरै छन् राष्ट्रिय स्तरमा जानेहरू, तर यहाँका मिडिया हाउसहरूले चाहिँ पाइरहेका छैनन्। लाखौँ रुपियाँ खर्च गरेर चाहिँ राष्ट्रिय मिडियामा छापिरहेका छौँ। हामीले यहाँ संघीयताको अभ्यास पनि गरेनौँ। काठमाडौँकै मिडिया हाउसलाई चाहिँ तपाईँले चाहिँ विज्ञापन पठाउने भनेदेखि यो संघीयताको के काम? हामी संघीयताको अभ्यास गरिरहेका छौँ, आफै कानुन बनाइरहेका छौँ स्थानीय तह। भनेपछि त्यो काठमाडौँमा जाने विज्ञापनहरू यही स्थानीय मिडिया हाउसहरूले पाउनुपर्छ। त्यो चाहे जनसरोकारका विषय किन नहोस्, चाहे त्यो टेन्डरका सूचनाहरू किन नहोस्, चाहे त्यो अरू कुनै कुनै सूचनाहरू किन नहोस्, स्थानीय तहमै रहेका मिडिया हाउसहरूलाई बलियो बनाउनका लागि हामीले त्यो एउटा छलफलको माध्यमबाट चाहिँ कार्यक्रम सुरुवात गर्न खोजिरहेका छौँ। यसकारण पनि त्यो कार्यक्रममा हामी सबै स्थानीय तहका प्रमुख र उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई बोलाएर छलफलको वातावरण बनाउँदैछौँ।